To Rajin Food Vlog. Welcome to Rajin. Welcome to Rajin. One bite, then you're gone. Welcome to Rajin. Food Vlog. Welcome to Rajin. Every bowl got a story and hits so strong. Crisp at the edge, soft in the middle. Big bright flavor hit hard little by little. Lemon on top, heat in the glaze. You keep saying one more, but you stay for days. Come
कसले खाएको त्यत्रो भाँडा?
यो मैले, बाबाले, कान्छीले, सबैले मिलेर खाएको। अलिअलि मम्मी पनि भएको छ, तर मम्मीको चाहिँ
गाली चाहिँ खाएन धन्दा। आज चाहिँ गाली नखाइकन भाँडा माझ्नु पर्दैन।
तपाईँ आएर।
के आयो?
देख सकते हो कितना भाँडा है।
कितना भाँडा है। Hello, welcome to my food vlog. तपाईँ सबैजनालाई स्वागत छ। आज चाहिँ म के बनाउँदैछु भनेर चाहिँ तपाईँले हाइलाइटमा देखिसक्नुभयो होला। आज चाहिँ म रातो सिउर भएको लोकल भालेको मासुको रेसिपी बनाउन गइरहेको छु, त्यो पनि आगोमा विथ माटोको भाँडामा। देख्न सक्नुहुन्छ आगो बलिसकेको छ। म चाहिँ भिडियो लामो हुन्छ भनेर चाहिँ सबै सामानहरू पहिला नै रेडी बनाएको थिएँ है। हजुरहरूले चाहिँ माटोको भाँडामा पकाएर खानु भएको छ कि खानु भएको छैन, एक फेर चाहिँ अवश्य पकाएर खानु होला है। हेल्दी अनि टेस्टी धेरै डिफ्रेन्ट हुन्छ है त टेस्ट पनि। हाम्रो दिल्ली चाहिँ मासु खनाउन सुरु गरिसक्यो है। आगो पनि मजाले बलेको छ, देख्न सक्नुहुन्छ। ढक्कनी पनि क्या दामी क्या, हेर्नु न ठ्याक्क मिलेको। हाम्रो पुर्खाहरूले चाहिँ पहिला पहिला एकदम धेरै माटोको भाँडा युज गर्थे अरे, त्यही भएर आयु पनि धेरै लामो भएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। हरेक कुराहरू अर्ग्यानिक हुन्थ्यो नि त। मासु पाक्न सुरु भइसकेको छ। यो चाहिँ काठमाडौँको नागार्जुन डाँडा हो। यो चाहिँ ढुङ्गेधारा वनस्थलीमा पर्छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ राजा ज्ञानेन्द्र बस्छ ऊ त्यो डाँडामा चाहिँ है। यो लोकल मासु पकाउँदा चाहिँ सबै चिज लोकलै चाहिन्छ है। भाले पनि लोकल, अदुवा, लसुन, गोस्पान, एभ्रिथिङ सबै लोकल है। यो चाहिँ गोर्खाको।
हिजो त राम्रो भयो है। ए म त्यो इलायची रहेछ, मैले लिएर आउनलाई यहाँ बाहिर निकालेको बिर्सेछु। ल। कस्तो राम्रो यो भयो यो त्यो
मलाई चाहिँ होइन यो लोकल कुखुराको मासुको झोल चाहिँ एकदमै धेरै बेस्ट लाग्छ क्या, त्यही भएर झोल चाहिँ एकदम धेरै हाल्दैछु। हल्का रुगा पनि लगाइरहेको छ, त्यही भएर यो रुगा पनि मार्नु पऱ्यो नि होइन। कुइनाबाट चुइने गरेर खानुपर्छ लोकल मासुको झोल। रातो सिउर भएको लोकल भालेको मासु लगभग लगभग पाकिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। झोल पनि मजाले छड्केको छ, दामी भएको छ है मासु चाहिँ। तपाईँलाई हाम्रो मासुको यो लोकल भालेको मासुको रेसिपी चाहिँ कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि हाम्रो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको दिन शुभ रहोस्। हस् त, धन्यवाद।
आहा, मासुको मिठो बासना आयो, जिगु भोज्या पिरती प्याखो तोवालायो।
खासीको मासु बिर्स्यो अब त भाले छ सँगै यो मन रमायो। ल्यो सबै कुरा छोड मासु खान आइज, जिगु भोज्या पिरती प्याखो तोवालायो।
प्याखो तोवालायो, प्याखो तोवालायो।
ल।